हेलो नमस्कार। सुरुदेखिको भिडियो बनाउनु पर्थ्यो, बिर्सेछ। अब अहिले चाहिँ हामी अब आज छैटीको लागि तयारी गर्दैछौँ। यो चाहिँ हाम्रो दिदीले एकदमै सफा मलमलको कपडा, नयाँ कपडामा धोइधाई बनाएर सुकाएको कपडामा ज्वानो मेथी लगाएर चाहिँ मोल्नु भएको छ। अब आफ्नो आफ्नो तरिका हुन्छ। अब यो यसरी भएन उसरी भएन भनेर मान्छेहरूको कमेन्ट त आउला, तर हाम्रो तरिकाबाट अब यहाँ टक्कसँगले यसमा प्योर तोरीको तेलमा हामीले गरेका छौँ। अनि अब यसलाई बालेर है, अब बटुको थाल के हुन्छ घोटो पारेर यसको धुवा निकाल्छौँ। त्यसपछि अनि बाबुलाई आज छैटीको दिन यसो विधि टिका लगाइदिने, गाजल लगाइदिने भन्छन्।
टिका लगाइदिने।
अब अहिले त गाजल लाउनु हुँदैन भन्नुहुन्छ डक्टरहरूले। हेरौँ अब यसो टिका त लगाइदिनु पऱ्यो होइन, विधि त गर्नु पऱ्यो। दिदी पनि लागिरहेछन्। ल अब हामीले चाहिँ यो के को लागि तेलमा अब गाजलको लागि हामीले सबै यहाँ गऱ्यौँ।
प्योर तोरीको तेलमा हो।
यो सबै दिदीले, मेरो दिदीले गर्नुभएको दिदीको आइडिया हो। मैले चाहिँ अब अर्कै तरिकाले गराउन लागेको थिएँ।
अब यस्तो हल्लियो भने चाहिँ बस्दैन होइन, अब यस्तो भयो भने चाहिँ सिधा बस्छ नि, बल्यो भने टक्क बस्छ।
त्यही त अब अहिले हावाले हल्लायो, ठिकै छ।
ए
अब यसमा चाहिँ हामीले आफ्नो आफ्नो तरिका मैले भनिसकेँ होइन। अनि पहिला चाहिँ मैले एकचोटि बनाउँदाखेरि चाहिँ यस्तै बाक्लो बाटामा गरेको थिएँ स्टिलको बाटामा। दिदीले भन्नुभयो फलामकोमा राम्रो हुन्छ भन्नुभयो, ठिक छ त है, फलामकोमा वास्तवमा राम्रो नै हुन्छ।
के के लाउनु दिदी भित्रबाट लुगामा?
यसमा ज्वानो र मेथी यहाँ
ज्वानो मेथी।
ज्वानो मेथी।
यो बढी बचेको छ। यो चाहिँ एकदम प्योर मलमको कपडा, नयाँ कपडा धोइधाई बनाएर सुकाएर राखेको। अब दिदीले चाहिँ फलाम सफा बनाएर के अरे गिताले माझेकी छन्, ट्याक्क पारेर। अब लगाइदिए यस्तो गरिदिनु है दिदी, यसो गर्नु न, यो थाल अलिक ठुलो राख्नु पऱ्यो कि है।
यो एकछिन गेडा रुईको पनि हुन्छ भन्नु, रुईको पनि बनाउँदा पनि हुन्छ नि त।
रुईको नि बनाउँछ, रुईको चाहिँ कसरी बनाउनु थाहा छैन है।
रुई पनि लामो पारेर बेल्ने,
बेलेर यो किस्ती राख्यौँ कि हामीले, किनभने यो कराई ट्याक्क घोप्टाउँदाखेरि चाहिँ अटेन कि कराई। अब यसलाई दिदीले गर्नु पऱ्यो।
अटेन यहाँ यति हावाले झारिहाल्यो नि यहाँ हुन्छ नि त। गाजललाई यस्तो कागजले सोहो।
ल यसलाई अब यस्तो तरिकाले कस्तो राम्रो के
अर्ग्यानिक गाजल।
अर्ग्यानिक गाजल अब यसरी।
खाने
ल अब गाजल यसरी बन्दैछ। अलिकति अब हावा छिर्ने ठाउँ त हुनु पऱ्यो है। अब सबै यहाँको चाहिँ यो एकदम प्योर तेलमा ज्वानो मेथी भिजाएर, तेलमा भिजाएर हामीले बनायौँ। घिउमा पनि भन्ने कुरा भएको थियो, तर प्योर तेलमै गरौँ भन्ने कुरा भएर हामीले चाहिँ बनाएका छौँ। ल अब कस्तो हुन्छ बन्दै गर्छ है। अब यो तेल चाहिँ अलिक सकिने आँटो पनि हामीले तेल पनि थप्छौँ, थप्दै जान्छौँ। अनि बनिसकेपछि म तपाईँहरूलाई फेरि देखाउँछु है। यी हाम्रो क्यामेराम्यान चाहिँ यिनी हुन्, गीता।
यही हो नि।
अब गाजल कस्तो बन्यो दोस्रो भागमा है त।